नआत्तिनुहोस्, हामीसँगै यसैले भेटेर रमाइलो गर्दै दिन बिताउँला। एक दिन त जानु त छँदैछ। अब हुनसक्छ लागिसकेको छ कुन बेला मरिन्छ, नलाग्ने मान्छे पनि त मरिन्छ, थाहा हुँदैन, आज भेट्या भोलि हुँदैन। त्यसकारण हामी डराउनु पर्दैन र जाने बेला चाहिँ राम्रोसँग जान पाइयोस् भन्ने मात्रै हो, दुःख नपाएर। मलाई आज 60 वर्ष गायन विधामा पुर्याइदिनु भयो, यहाँहरूले सुनेरै हो, मैले आफ्नो उमेर गएको थाहा नै पाइनँ। अस्ति चैत्र 20 गते 59 वर्ष पुरा भयो मैले गीत गाउन सुरु गरेको, अब 60मा प्रवेश गरेको छु। अब मेरो यो पहिलो प्रस्तुति हुनेछ यहाँहरूमा, किन अब त्यो बेलाको स्वर अहिले नहुन सक्छ है। र जुन यो क्यान्सर भन्ने चिज नि अहिले पनि सुन्दा त डर लाग्छ, किन आफूले भोगेर आइसकेँ। मलाई पनि 2020मा नोभेम्बर 20 तारिकमा सुरु भयो मलाई यो। त्यसकारण पहिला त डर लाग्थ्यो, अब मरि नै रहेछ, अब बाँची छिटो मेरो गायन विधा सिद्धियो अब भनेर म एकदम रोएर बसिरहेको थिएँ। त यहाँ पत्ता लागेन, यो क्यान्सरै होइन भन्थ्यो, के के भन्थ्यो, औषधि दियो भएन। त बेलायत गएपछि बल्ल पत्ता लाग्यो त्यो क्यान्सर भयो भनेर। यहाँ चाहिँ जाँदा जाँदै सिद्धिने रहेछ कि, त्यो त्यहाँ गएर पुगेर चाहिँ बल्ल थाहा भयो कि भर्खर सुरु मात्रै भएको रहेछ, पहिलो सुरु रहेछ मलाई। तर त्यही अलिकति के भने पहिला आफू सेफमा हुनु पर्यो। 40 क्रस गरिसकेको महिलाले प्रत्येक 2 वर्षमा चाहिँ मेमोग्राम गराउनु पर्ने रहेछ, मलाई डक्टरले पनि त्यो सल्लाह दिएको छ। र हामी अपरेसन गरिसकेका हामी मान्छेले चाहिँ प्रत्येक वर्षमा चाहिँ जचाउनु पर्ने रहेछ, मेमोग्राम गराउनु पर्ने रहेछ। तर म के भन्छु भने अहिले त जति बेला पनि सुन्यो, के अहिले योभन्दा अगाडि कोरोना भन्थ्यो, अब अहिले के भन्छ त्यो अहिले के ज्याङ्गो भने हुन्छ, यही सरसरै भइसक्यो क्यान्सर पनि। त्यो समय नै छैन, जति बेला उसलाई प्रहरै चाहिँदैन, जति बेला पनि आइहाल्छ। तर मलाई के लाग्छ भने आफूले लेखेर आइया होला नि, त्यसो भएर तुरुन्त भइहाल्ने के, कसलाई के को क्यान्सर भन्छ। भर्खर मात्रै आज 14 दिन भयो मेरो जेठानी स्वर्गीय भयो क्यान्सरैबाट, अमेरिकामा राज भएको थियो, तर के हुनु अमेरिकामा जस्तो पनि बाँचिएन, जानु पऱ्यो त जाने गइहाल्यो। तर म के भन्न चाहन्छु भने यो भयो भनेर आत्तिनु चाहिँ हुन्न, आफ्नो मन बलियो बनाउने। घरमै बसिरह्यो भने त्यो घरको दिवालीभित्र बस्यो भने यस्तो भएको छ उस्तो भएको, फेरि महिला हो, हर कुराको दिमागमा कुराहरू खेलिरहन्छ। त्यस क्यान्सर भएको बिरामीले घरैभित्र बस्नुभन्दा बाहिर निस्केर केही काम गर्दाखेरि साथीभाइसँग भेटघाट गर्ने एउटा माहौल बनाएर दिनभर दिन त्यही बिताएर दिनको 1 घन्टा 2 घन्टा पनि त्यहाँ बितायो भने कमसेकम हाम्रो समय लम्बिन्छ, आफ्नो आयु लम्बिन्छ। घरमै बसिरह्यो भनेदेखि चाहिँ अरू कुराले अट्याक गरिन्छ, अब के हुन्छ कि फेरि अन्त सर्छ कि कतै कहाँ आउँछ भन्ने पनि थाहा हुँदैन र त्यो रोग चाहिँ। तर डराउनु चाहिँ पर्दैन। मैले आज भनौँ न अब अहिले त 5 वर्ष त भयो मलाई भएको, म जीवितै छु, गाएर हिँडिसक्छु, अहिले गाउँछु, सबैलाई नचाउँछु होइन। अनि अब म नयाँ नयाँ गीतहरू कम्पोज गरेर भाइ बहिनीहरूलाई गीत गाउन लाउँछु। यसै गरेर मेरो दिनचर्या बितिरहेको छ। अब हुनसक्छ लागिसकेको छ कुन बेला मरिन्छ, नलाग्ने मान्छे पनि त मरिन्छ, थाहा हुँदैन, आज भेट्या भोलि हुँदैन। त्यसकारण हामी डराउनु पर्दैन र जाने बेला चाहिँ राम्रोसँग जान पाइयोस् भन्ने मात्रै हो, दुःख नपाएर। तर त्यो चाहिँ के भने घरको माहौल पनि एक त्यस्तै हुनुपर्छ कि माया गरिदिने हो, सबैलाई हुन्छ, यो भोलि यसलाई पऱ्यो भोलि हामीलाई पनि हुन्छ भनेर सोचेर राम्रोसँग चाहिँ जीवन बित्यो भने राम्रो हुन्छ। होइन भने अब धेरैको देखाएको छु यस्तो भयो भने त्यो स्वास्नीलाई छोडिदिया हुँदैन उनीहरूले, त्यो धेरैको सुनेको छु। त्यसले गर्दा भोलि त्यो मान्छेले नहोला भन्नु परेन नि। अब हाम्रो यहाँ ध्रुव भाइलाई लागेको छ नि त, उहाँ पनि त अब यत्रो वर्ष भयो, उहाँले चाहिँ अहिले साइकल र्याली गरेर मैले त हेर्छु नि फेसबुकको फोटोहरू राख्नु भएको छ, म हेर्छु खुसी लाग्छ। तर म के भन्छु भने उहाँलाई पनि हेर्नु पऱ्यो कि उहाँसँग सम्पर्क गर्नु पऱ्यो, केही आफूले जानेको कुरा चाहिँ उहाँले बताउनुहुन्छ नि। त्यस कारण म यहाँहरू सबैलाई के भन्न चाहन्छु, म जस्तै सबैलाई भएको छ भने नआत्तिनुहोस्, हामीसँगै यसैले भेटेर रमाइलो गर्दै दिन बिताउँला, एक दिन त जानु त छँदैछ।